साथीहरू त तिमी चाहिँ मेरो क्यामेराम्यान ल,
हुँदैन हुँदैन,
एकदम है। माछाहरू हेरौँ यहाँनिर ल, जुम गरेर देखाउँछु म है, होइन। ए यहाँ चाहिँ अब भनौँ न शिवजी र पार्वतीज्यू बसिरहनु भएको छ यहाँ है। हेर यहाँ, ल हेरौँ यहाँ मजुर छ है।
हामी जाने कता, यो साइड कि यो साइड?
यो साइड हामी जान्छौँ यतापट्टि। यो चाहिँ एकदम कस्तो यार रियल जस्तै छ है। ल हेरौँ त यहाँनिर। यो चाहिँ भएन क्या ठिक यार। यहाँ यहाँनिर यहाँ हेर मेरो पाठाई, यो चाहिँ उसको बाउ है, फेरि बाउ हो क्या, यो बाउ हो, यो छोरा हो क्या, छोरा। यो चाहिँ फेरि को हो फेरि? यो त अर्कै जातिको छ त यार, यो त अर्कै जाति छ त नि, यो त अर्कै जाति छ यार। यो चाहिँ यो र यो चाहिँ मिल्छ होइन, होइन, यो अर्कै जातिको छ। अनि यहाँ चाहिँ अब यो चाहिँ मेन गेट भयो होइन साथी हो। अब यहाँबाट चाहिँ हामी छिर्नुपर्ने हुन्छ। सो अनि यहाँ चाहिँ है यो रहेको छ। यो चाहिँ म यो चाहिँ म जस्तै हो क्या फेरि। ओहो के हो नि यार, ल
ओ दाजु यार, के छ अनि मेरो दाइ?
दाजु होइन अङ्कल हो, के हो यार।
ओ अङ्कल दाजु यार, अङ्कल यार।
ल हाम्रो चाहिँ यो भ्लग हुँदैछ है, साथीहरूसँग पनि भेट भयो फेरि है। सो गाइस अब चाहिँ हामी यहाँबाट चाहिँ है भित्र छिरिरहेको छौँ होइन। यहाँबाट चाहिँ मूर्तिहरू एकदम आजभन्दा मैले भने आजभन्दा लगभग लगभग 5000 वर्ष पुरानो इतिहास बोकेको ठाउँ मैले भने तपाईँहरूलाई यहाँदेखि अब यहाँदेखि सुरु हुन्छ होइन। सो यो चाहिँ यहाँबाट छिर्ने एउटा मेन गेट हो होइन। हल्का ब्याकग्राउन्डमा डिस्टर्बहरू आइरहेको होला, सो ब्याकग्राउन्डमा चाहिँ इग्नोर गरिदिनु होला होइन। सो अब यहाँदेखि म छिरेँ होइन। विशेष गरेर ल यहाँ हेर्नु, यहाँ चाहिँ अब यस्तो रहेको छ होइन। जुन अब यो इतिहासहरू त मलाई त्यति साह्रो थाहा छैन होइन, तर पनि मैले जाने जति र मैले बुझे जति म भन्ने कोसिस गर्छु होइन। केही अब त्यसमा केही मिस्टेकहरू भयो अथवा केही गल्ती मैले यदि भनेँ भने त्यसको लागि सो क्षमा प्रार्थी छु होइन। सो यहाँ साथीहरू चाहिँ भिडियोहरू फोटो खिच्ने क्रम जारी भइरहेछ होइन। सो यहाँदेखि चाहिँ यस्तो देखिन्छ है। मेन यो चाहिँ इन्ट्री गर्ने गेट हो होइन। यहाँदेखि चाहिँ अब यहाँबाट लगभग करिब करिब 100 मिटरभन्दा पनि धेरै लामो होला क्या यो क्याब चाहिँ, यो भनौँ न होइन। तर यस्तो व्यवस्थितसँगले बनाएको छ है। यहाँको मूर्तिहरू चाहिँ यस्तो है, यो तरिकाले बनाएको छ क्या यहाँ रहेछ ल यहाँ है। सो यतापट्टि यहाँ चाहिँ लेखेको छ, यो चाहिँ अर्कै ल्याङ्ग्वेजमा लेखेको छ, इङ्ग्लिसमा पनि लेखेको छ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब यो सायद पहिलाको ऋषिमुनिहरू तपस्या गर्ने ठाउँहरू र यहाँ हरेक कुराहरू यहाँ देखाइएको छ क्या। बुझ्दै जाँदाखेरि हरेक कुरो देखाइएको छ होइन। यहाँभित्र चाहिँ यस्तो ठाउँहरू यस्तो यस्तोहरू बनाइएको छ होइन। सो यतापट्टि रहेको छ, यतापट्टि चाहिँ होइन यो पहिलाको यो महाभारत कालका जस्तो लाग्छ मलाई जहाँसम्म होइन। सो यतापट्टि हेर्नु होला, यहाँ केही लेखिएको छ तर यो अर्कै ल्याङ्ग्वेजमा लेखिएको छ होइन। यो चाहिँ पृथ्वी, यो चाहिँ ऋषिजी बसिएको छ यहाँ। हेरौँ यो तरिकाले यहाँनिर चाहिँ शिक्षा ग्रहण गरिँदैछ है।
यतापट्टि। सो यतापट्टि त्यसपछि यतापट्टि हेर्दाखेरि यहाँदेखि यतापट्टि हेर्दाखेरि चाहिँ एकदमै राम्रो राम्रो कलाकारिता देखाइएको छ जहाँनिर। यहाँको चाहिँ यो चाहिँ मूर्तिकारहरू पनि देखाइएको छ होइन। यहाँहरूलाई चाहिँ म सबै कुरा देखाउने छु है, हरेक कुरा देखाउने छु। यहाँतिर चाहिँ यस्तो बनाइएको छ ठाउँहरू। यहाँदेखि चाहिँ माथि जाने ठाउँ छ होइन। सो गाइस, यो चाहिँ पहिला महाभारत कालमा युद्ध भएर यहाँ चाहिँ पुरै योद्धाहरू सबै है मरिरहेछ होइन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ को म पनि चिन्दिनँ होइन, अब यसको नामसाम केही लेखेको छैन होइन। सो यो पनि एउटा एकदमै महत्त्वपूर्ण महाभारतको एकदमै महत्त्वपूर्ण योद्धा नै होला जहाँसम्म होइन, किनभने त्यस्तो तरिकाले देखाइएको छ होइन यहाँनिर। अनि सो यतातिर पनि देखाउँ, यतातिर पनि यहाँतिर पनि पुरै योद्धाहरू चाहिँ एकदमै सबै है पुरै वीर गतिको प्राप्त भइरहेछ होइन। पुरै रथहरू पुरै लडिरहेछ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है। सो यता चाहिँ यो चाहिँ यसको पनि नाम चाहिँ अब यहाँ अब लेखेको छ, लेख्नु तर अब हामीले बुझिँदैन होइन। खासमा यो चाहिँ आफ्नो पुरै छालै काटेर अब दिन लागिरहेछ तौलेर होइन। सो म अलिक यता आएर देखाउँ, अगाडि आएर देखाउँ होइन। यहाँनिर यो चाहिँ पुरै आफ्नो यस्तो छाला चाहिँ पुरै काटेर होइन, यहाँ छाला यहाँ पैसामा तौलिन लागिरहेछ क्या, पैसामा। यो चाहिँ एउटा तराजु हो भनौँ होइन, पुरै तौलेर दिन लागिरहेछ होइन। अनि यता यहाँ चाहिँ होइन ब्राह्मणहरूलाई होइन पुरै यहाँ चाहिँ खिर परोसिरहेको छ। यहाँ यो चाहिँ कोलाको पोतामा पहिला चाहिँ अब यस्तै थियो भनौँ न होइन। यो चाहिँ पुरै कोलाको पोतामा यो चाहिँ खिर जस्तो लाग्छ मलाई जहाँसम्म होइन, यिनीहरू ब्राह्मण होला। र यता अगाडि आउँदा यो चाहिँ नाग देवी होला क्या सायद, यहाँनिर नागको देवी होइन।
माछाको देवीलाई कसले नागदेवी भन्छ हौ फेरि?
ओ यो त परी रहेछ यार। सो यहाँ चाहिँ अब श्रीपेश लाउन गइरहेको छु होइन।
भयो, छोडिदियो, फोटो खिच।
त्यस्तो खासै केही छैन होला होइन। यताबाट म यताबाट
यहाँनिर यहाँबाट यो निकाल न यहाँ।
मैले चाहिँ श्रीपेश ग्रहण गरिसकेँ होइन। सो उसले चाहिँ यहाँबाट के निकालिरहेको छ यार, यो के निकालेको यस्तो, यो दुधको धारा निकालिरहेको छ यार। यसो नगर बाबा यार। अहिले गणेश भगवान हुनुहुन्छ यता चाहिँ होइन।
कसले भन्छ?
एकचोटि गणेश भगवान्को टाङमुनिबाट छिरौँ।
सिधै हान त भाइ, सिधै
टाङमुनिबाट छिर्यो भने चाहिँ होइन पाप साप सबै कटिन्छ अरे होइन।
गर्छ। भरे चाहिँ हामी दुई भाइकोबाट संस्कार आउँछ है।
ल ल ल,
मेरो होइन।
यो चाहिँ रुख हो होइन, रुखमा त चढ्नु मिल्छ नि।
भयो, अब गर न। यता हेर न तिमी, यता हेर भाइ।
राम्रो चाहिँ खिच है। म चाहिँ रुखमा चढिरहेको छु साथी हो।
यता हेर्दा यार, यहाँ काका यार।
यहाँ माथि चाहिँ एउटा एकदमै के भने नि अमृत छ अरे, अमृत जुन रुखबाट चढेर चाहिँ यहाँ माथि, यहाँ माथि देखाउ, माथि देखाउ, यहाँ माथि अमृत भयो। यहाँ धेरै नगर्नु भनेको
भयो, अब बाहिर जाउँ त काका।
ल यो एउटा मृगको बच्चा नि बोकौँ न। यता मेरो क्यामेरा यता अगाडि ल्याउँ, अगाडि। अब को चिनिँदैन होइन, जसो भए पनि होइन। खुट्टा ढोकौँ, खुट्टा ढोकौँ, यहाँ ढोकेको छु एकछिन हौ। यता चाहिँ पुरै अब यो यार यो तामिल भाषामा लेखेको छ, अब यो केही बुझिँदैन हो। यता पनि खुट्टा ढोकौँ होइन, यता सरर देखाइदिउँ। ओइ झन् चिप्लो यहाँ।
यो चाहिँ एकदमै पुरानो क्या, मैले भने नि 5000 वर्ष पुरानो इतिहास बोकेको जुन ठाउँ तपाईँहरूले देखिहाल्नुभयो होला होइन। सो यो चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ किसानको उयोलाई एउटा दर्शाउँछ होइन। यो चाहिँ एकदम यो हानिरहेछ, यो चाहिँ अब थाहै होला यो कोदाली खनिरहेछ होइन। यो चाहिँ अरू बुद्ध चाहिँ पाकिस्तानमा बस्नु भएको छ। यो चाहिँ नेपालको लुम्बिनीमा जन्म भएको हो, तर यहाँ अब सिस्टममा राख्नु भएको छ होइन। तर यो लेखाइमा चाहिँ अलिकति मिस्टेक भएको छ, यो माथि लेखाइ अनि देख्नु मान्छेले अलिकति मिस्टेक भएको छ होइन। यो बुद्ध भगवान् हुनुहुन्छ होइन, यहाँ ध्यानमा एकदमै गर्नुहुन्छ। यो चाहिँ नेपाल, तर यो यस्तो तरिकाले नाम लेख्दाखेरि चाहिँ अलिकति असर पर्छ कि होइन। सो यता यहाँ चाहिँ अब यहाँ मजुर छ भने यहाँ मजुर यस्तो दामीको स्ट्याचु, मजुरको स्ट्याचु है, एकदम रियल जस्तो देखिरहेको छ होइन, एकदम राम्रो राम्रो। सो यताबाट एकदमै यस्तो यार, यस्तो राम्रो, यस्तो राम्रो है, हेर्दा पनि। सो गाइस अब हामी चाहिँ फेरि अर्को गुफा छिरिरहेछौँ होइन। यतापट्टि हेरौँ के कस्तो छ। उता गणेश भगवान् हुनुहुन्छ। सो हेरौँ यहाँ गणेश भगवान् हुनुहुन्छ है, अनि पुगिरहेको छ।
स्विच अफ हुन लाग्यो के गर्नु?
अब हान्नु पऱ्यो नि यसो। यहाँ चाहिँ पुरै माछाहरू छ है, पुरै माछाहरू। ल हेरौँ यहाँनिर, यहाँ चाहिँ एकदमै welcome सक्नुहुन्छ है। ल यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले है, यो तरिकाले यहाँनिर बनाइएको छ यहाँ। अनि यता हेर्नु सक्नुहुन्छ आमा। सो यहाँ पनि एकदमै सही छ यहाँ ठाउँहरू है। ल यो चाहिँ सायदै यो चाहिँ है लगभग विश्वकै होला हौ सबैभन्दा मूर्ति धेरै भएको ठाउँ। यो चाहिँ कृष्णजी हुनुहुन्छ, कृष्ण भगवान् कृष्ण हुनुहुन्छ, जुन चाहिँ काली नागलाई होइन युद्ध गरेर उसलाई जितेर उसलाई चाहिँ त्यो एउटा दबाबाट चाहिँ लखेटेर उहाँ चाहिँ सर्पमाथि टाउकोमा नृत्य गरिरहनु भएको छ है। अनि त्यहाँदेखि यता यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ मूर्तिको उयो भएको ठाउँ हो क्या, यो सबैभन्दा धेरै मूर्ति एक ठाउँमा भएको ठाउँ जस्तो लाग्छ मलाई चाहिँ यो।
पानी आइराखेको छ।
गणेशजी हुनुहुन्छ यहाँनिर। यहाँ चाहिँ सबै देवी देवता, सबै हरेक देवी देवता, नाग, किन्नर, बाँदर, भालु अनि असुर सबैको उयो गरेको छ क्या यहाँ चाहिँ नि, मूर्तिहरू बनाइएको छ क्या यहाँ चाहिँ एकदमै। यहाँ हेरौँ, म तपाईँलाई जुम गरेर देखाउँछु है। यहाँ परशुरामहरू हुनुहुन्छ, श्रीराम, त्यसै गरी यहाँनिर सबै देवी देवताको यहाँ चाहिँ होइन मूर्तिहरू बनाइएको छ। र यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् यहाँनिर, ओ my God, ल हेर्नुहोस् त्यो चाहिँ एकदमै अलिक लामो हुन्छ होला है, तपाईँहरूले स्किप नगरिकन हेर्नु होला है। सबै म तपाईँहरूलाई देखाउने छु सबै है। यहाँ हेर्नु होला। अब यो आउँछ महाभारत कालको, यहाँ लेखेको छ गीता उपदेश। यहाँनिर यो श्री कृष्ण र अर्जुन युद्ध हुनु अगाडिको यो चाहिँ गीता उपदेश। यहाँ चाहिँ चाडा घोडा रहेछ, चाडा होइन। त्यसपछि यता अब हेर्दै जाउँ, अगाडि हेर्दै जाउँ है। एकदमै यार यस्तो धेरै छ। ल विष्णु, श्री महाविष्णु चाहिँ सर्पमा विश्राम गरिरहनु भएको छ, हातमा चक्र, सुदर्शन चक्र धारण गर्नुभएको छ। यता हुनुहुन्छ लक्ष्मी। यो चाहिँ रहेको छ श्रीरामको राज्य अभिषेक, जहाँ हनुमानजी हुनुहुन्छ, यो सुग्रीव, लक्ष्मण। सो गाइस, अब हामी चाहिँ बाँदरगेट घुमिसक्यौँ अरे। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब चाहिँ धेरै टाइम पनि भइसक्यो है घुमेको हामी, लगभग लगभग कति धेरै ठाउँ घुम्यो होइन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो आजको लागि चाहिँ है भ्लग सो यति नै। सो हजुरहरूले मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हजुरहरूले सपोर्ट गर्नुहोला। So thank you, bye bye.